यो चाहिँ के हो दाइ यस्तो धेरै यो? आहा, धुवा धुला उड्यो।
यो चाहिँ धानै हो।
हजुर।
यो धान चाहिँ मेलम्चीको पोखरेली भन्ने धान हो।
ए हजुर हजुर, मेलम्चीको पोखरेली यस्तो हुन्छ?
हजुर, यस्तो हुन्छ।
ए रातो हुँदो रहेछ त धान त, हल्का रातो रातो आइरहेछ है।
अनि रातो हुन्छ यो, हल्का रातो रातो छ।
र यो राम्रो धान हो?
राम्रो हो, मिठो छ यसको खाना।
हजुर।
अब यो बोराहरू सबै खोलेको छैनन्। यो चाहिँ
यो कहिले गोदाम गर्नुभयो, कहिले राख्नुभयो यिनीहरूलाई? एक वर्ष भयो?
यो छैन, लगभग 6-8 महिनाको हो यो।
ए
यो अगाडिको मङ्सिरको हो।
हजुर हजुर।
यो चाहिँ मकवानपुरी जात हो। यहाँ विभिन्न जातका छन्।
ए हजुर।
अब यता छ, यो चाहिँ बासमती हो यो बोरा।
यो बासमती
हजुर, यो बासमती हो। यो अलि धेरै नै प्याक गरेको छ म।
किसानहरूसँग चाहिँ तपाईँले कसरी उठाउनुहुन्छ? ठेकदार मार्फत कि आफै गाउँ गाउँ घुमेर उठाउनुहुन्छ तपाईँले?
अब यो कतिपय किसानले ल्याइदिनुहुन्छ, कतिपय चाहिँ व्यापारीसँग लिनुपर्छ। अब यो महँगो महँगो जातको चाहिँ किसानले धेरै उत्पादन गरे हुँदैन।
यो कुन हो?
अनि बासमती हो यो चाहिँ।
बासमती।
अनि यो चाहिँ तपाईँको
ल हेर्नुहोस् न, मसिनो हुन्छ है, ठिक हो, र बास्ना आउँछ।
यो 10 बोरा 5 बोरा किसानले उत्पादन गर्ने हुन्।
ए
अनि त्यो भएको हुनाले अब किसानसँगबाट टिप पुर्याउन गाह्रो हुन्छ, अनि व्यापारीसँगै गर्नुपर्छ यो चाहिँ सम्बन्धमा, नत्र हुँदैन।
अनि यो धानको पनि बास्ना आउँछ भनिन्छ नि, आउँछ?
यो धानको बास्ना आउँछ, खेतमै जाँदा नि बास्ना आउने हो यो जात चाहिँ।
ए
तर अब अहिले चाहिँ अलिक पुरानिन लाग्यो, पुरानिएपछि चाहिँ त्यस्तो बाहिर राग चाहिँ आउँदैन। हामीले कुट्दाखेरि चाहिँ एकदम राग आउँछ।
अनि यो किसानहरूलाई तपाईँहरूले जस्तै कति अघि गुनासो पनि गर्नुभयो, भुस हालेर पठाउनुहुन्छ भन्नुहुन्छ है, त्यो चाहिँ वास्तवमा भुस पनि आउँछ कहिलेकाहीँ बोरामा?
आउँछ नि। यो
अब देख्दा त यो सबै धानको बोरा हो, कहिलेकाहीँ भुस पनि आइदिन्छ होइन?
धानको बोरा हो यो। तपाईँको यी यसैमा नै पगटा छन्, यिनीहरूमा चामल ननिस्किने खालका नै छन्। हेर्नु न, यसमै यिनैमा कोही चाहिँ फोस्रा छन्, त्यो फोस्राबाट चाहिँ आउँदैन।
हजुर, यी छैनन्।
अनि अलिक गाह्रो गाह्रै हुन्छ यो चाहिँ काम गर्नलाई, अलि हेरेरै ल्याउनुपर्छ।
अब यो चाहिँ अब एउटा किसिमको जोखिम नै हो।
जोखिम नै छ एकदम यो।
अब भुस कस्तो आउँछ बोरामा भन्ने नै थाहा हुँदैन।
मिक्स आउँछ। कोही चाहिँ अब तपाईँको सस्तो धान चाहिँ मिक्स भएर आउन पनि सक्छ, ठिमामा मिसिएर आउन सक्छ, अघिल्लो बालीको पछिल्लो बालीमा हुर्केको भएर त्यस्तो नै हुनसक्छ।
ए
यो विभिन्न हुन्छ, अलि हेरेर ध्यान पुर्याएरै ल्याउनुपर्छ यो माल।
भनेपछि तपाईँले पनि लगानी गर्दाखेरि अलिकति ध्यान पुऱ्याउनु पऱ्यो र किसानहरूसँग नि तपाईँहरूको एउटा चाहिँ गुनासो यो रह्यो कि नमिसाइदिनु होला, किनभने यहाँ मिसाउन गाह्रो भयो, किनभने यो त तपाईँको
पर्छ रह्यो किसानहरू चाहिँ नमिसाइदिनु होला हो, मिसाउन मिलेन। बासमतीको रेट लिने अनि त्यो असारे अथवा चाहिँ सस्तो धान मिच्दिएर भएन नि।
ए त्यो तपाईँले भोग्नु भएको छ र यहाँ कति बोराहरू चाहिँ भुसले भरिया पनि आयो भन्नुभयो अघि चाहिँ, भुस मात्रै धेरै भयो।
त्यस्तो मिक्स पनि आइरहेछ कोही कोही। अब त्यो हामीले चाहिँ मिक्स चाहिँ छुट्याएरै राखेका छौँ। अब त्यो बासमती भनेर आइरहेछ, अब मिक्स अब त्यो राम्रो छैन, त्यो बजार पठाएकै छैन।
अब तपाईँको अन्तिम अन्तिममा के छ त भनाइ, अब देशभरिका खेती गर्ने किसानहरूको लागि चाहिँ के छ त भनाइ अब?
अब देशभरिका किसानहरूलाई चाहिँ आफ्नो देशमा रोजगार आफैले गर्ने, आफैले सिर्जना गर्ने, राज्यले केही सहुलियत दिने कुरा त्यो अलग कुरा छ। आफ्नो श्रम देखाउने हो र उत्पादन गर्नु हो भनेदेखि बजार हुन्छ, बजार पाइन्छ।
हजुर। अनि तपाईँको राज्यप्रति चाहिँ के छ धारणा, कस्तो छ? राज्यले कस्तो हेरेको छ कि छैन तपाईँहरूलाई, के छ त भनाइ व्यवसायीहरूलाई,
राज्यप्रति चाहिँ हामीलाई के हेरिदिनु पर्यो भन्नुहुन्छ भने राज्यले चाहिँ हामीलाई सहुलियत मूल्यमा ऋण लगानी गर्नु पर्यो उद्योगीलाई।
उद्योगलाई?
अनि हाम्रो यो करका विषयमा चाहिँ अलिकति हेरिदिनु पर्यो, सहुलियत गर्नु पर्यो, सहजता गराइदिनु पर्यो। जस्तो हामीले कर तिर्नलाई चाहिँ हामी अडिट राखेर त्यो दुनियाँ कारोबार हुन्छ गराउन, हामीले त गराउनै सक्दैनौँ, अडिट नराखिकन हुँदै हुँदैन।
कुदाकुद हुन्छ, कुदाकुद हुन्छ।
कुदाको धेरै गाह्रो हुन्छ। अब अहिलेसम्म नि मेरो पनि अडिट क्लियर भइसकेको छैन, एउटा बिलले अल्झिने, अर्को बिलले अल्झिने, त्यस्तो चाहिँ अहिले
ए तपाईँहरूले जस भ्याटमा दर्ता हुनुहुन्छ, भ्याटमा गइसक्नुभयो?
भ्याटमा गइसकेँ म। अब अडिट गराउनै पर्ने छ, अडिट जिम्मा दिएको छु।
हजुर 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 हजुर।
अब एक दुईवटा बिल अड्किरहेछन्,
अब यो ठुलो एउटा बिजनेस भनौँ, व्यावसायिक साम्राज्य खडा गर्नु भएको रहेछ, खुसी लाग्यो हामीलाई पनि।
हजुर,
अब नेपालमै बसेर तपाईँले आफ्नो सङ्घर्षको सुरुवात हो नि त, सङ्घर्षबाट यतिको खडा गर्नुभएको छ। अब यो कहाँसम्म पुऱ्याउनुहुन्छ, यसलाई कस्तो लक्ष्य चाहिँ के छ, अब अझै बढाउनुहुन्छ कि बढ्दो क्रममा नै हुनुहुन्छ होला?
अझै बढाउने नै सोच होइन, बढाउनु परिगयो नि। अब व्यवसाय नै यही हो, सेवा पनि भयो, अब नाफामूलक नि भयो नि, हाम्रो जीविका त चलाउनु पऱ्यो यसैले।
सेवा त बढाउनु पर्यो।
र सेवा मात्र नि भएन, जीविका मात्र चलाएर ग्राहकलाई चाहिँ बढी टाइटली बेच्नु पनि भएन, मिलाएर चाहिँ गर्नु पऱ्यो।
भएन। अब यसैबाट तपाईँको चारजनाको रोजगारी छ र बाहिर एकजनाको घर चल्या छ होइन?
चारजनाको रोजगारी छ, बाहिर एकजना भाइलाई राखिरहेको छु, उसलाई रोजगार छ, घर चलिरहेछ सबै कुरा।
हजुर हजुर हजुर। खुसी लाग्यो हामीलाई पनि तपाईँसँग यसरी भलाकुसारी गर्ने मौका पाइयो र यहीँ आएर नि हामीलाई यो सबै कुराहरू हेर्ने प्रत्यक्ष रूपमा दर्शकहरूलाई नि हेर्न मौका दिनुभयो, धन्यवाद यहाँलाई।
हजुर,
अब हजुरको लास्टमा परिचय पनि भनिदिनुहोस् त, नाम ठेगाना।
हस्, हुन्छ। मेरो सुवर्ण पराजुली, चाँगुनारायण 4 भक्तपुर, यो मूलपानीको छेउ पर्छ।
हजुर।
हजुरहरू आउनु पर्दाखेरि मूलपानी चौर आइपुग्नु भयो भनेदेखि मेरोमा आइपुग्नुहुन्छ।
अनि पुरानो घर चाहिँ हजुरको?
पुरानो काभ्रे हो, काभ्रे प्लाञ्चोक मनन्दीपुर नगरपालिका वार्ड नम्बर 7 कुन्ताबेसी भन्ने ठाउँमा।
हजुर, हस्, धन्यवाद हजुरलाई, अझै सफलताको शुभकामना छ है त।
धन्यवाद।
हस्।